Hello everyone, good morning, namaste, welcome back to my YouTube channel again. फेरि पनि मेरो ब्लगमा हजुरहरूलाई स्वागत गर्छु। म चाहिँ बिहान बिहानै चक्लेट खान मन लाग्यो साथीहरू, अनि चक्लेट खाइबसेको। यस्तो मिठो छ कि साथीहरू। फोटो देख्नु भयो? उयो चाहिँ मेरो सासू र नन्दा। मेरो नन्दा चाहिँ यस्तो यस्तो बनाउनुहुन्छ अनि यस्तो यस्तो मिठो मिठो चिजहरू ल्याइदिनुहुन्छ। अहिले म चाहिँ साथीहरू यता देख्न सक्नुहुन्छ, म चाहिँ के भन्छ हौ, जाँड पकाउँदैछु साथीहरू। अब रक्सी जाने सिजन आयो, अब मल बोक्दा अनि जोत्दा मान्छेहरू रक्सी खोज्न आउँछ, अनि त्यही भएर जाँड राखेको रक्सी पार्नलाई। यता माम पाक्दैछ, तरकारी चाहिँ आमाले पकायो, म यताउता गर्दाखेरि। ल साथीहरू, मैले चाहिँ यो सित दुई बान पकायो, दुई बान हुन्छ। हाम्रो अर्को बान चाहिँ उता सेलाउन राखेको छ, अर्को बान चाहिँ यता छ साथीहरू। यसरी अनि सेलाउन राख्नुपर्छ। यहाँ चाहिँ मैले पङ्खा राख्दैछु सेलाउनको लागि। अनि हाम्रोतिर चाहिँ आज पनि पानी परिरहेको छ बिहानदेखि साथीहरू। अनि अचारको लागि म चाहिँ आलु उसिनिन्छु। आलु उसिनेर काँचो केरो भिजा अनि त्यो केरो हाल्छु। आलु पाक्दै गर्छ, आलु बसालिदिए। अब मेरो नानीहरू चाहिँ माम खाँदैछ। मिठो बुबु माम, मिठो मिठो। म तरकारी चाहिँ रायो साग लिएर आउँछु साथीहरू, रायो साग खाने आज। अनि यता चाहिँ गुलाबको फुल फुलिरहेछ। थोरै शीत छैन, शीत होइन पानी हो, पानी हो। यसरी बस्नु नि फुलेपछि त अचम्मको फुल छ साथीहरू, सेतो फुल छ, लास्टमा पिङ्क हुँदै जान्छ अनि पछि अन्तिममा रातो भएर बस्छ। तीन कलरमा चेन्ज हुन्छ यो फुल चाहिँ। पानी परेर फाइदा पनि भएको छ मलाई साथीहरू, किनभने मैले अस्ति साग रोपेको थियो अनि पानी परेर मजाले सारेको छ यता। अनि यता चाहिँ हिजो सारेको, हिजो रोपेको यता छ। अनि ऊ यता छेउछेउ सारिदिएको छ। अनि ऊ छ्यापीको बिचमा नउम्रेको ठाउँ ठाउँमा सारेको छु। अनि यता यता सारिदिएको छु। यता काउली खाने बेला हुँदैछ, फुल्दैछ। अनि ऊ त्यहाँ पनि रोपेछु मैले साग। भयो भने साथीहरू गुन्द्रुक सुन्द्रुक मजाले खाँदै खाँदै हाल्नुपर्छ ल साग भएपछि। अनि यता टमाटर फली बसेको छ। अनि यहाँ चाहिँ साग छरेको हेर्नु न, एक दुईवटा मात्र उम्रो, त्यहाँ गाजर छरेको हरायो। भात खायो, अब लुगा धुनु छ। मेरो काम हेर्नु साथीहरू, यति धेरै लुगा धुनु छ। ओह, लुगा धुन गइसक्यो छोरी। लुगा धुन सकाएको छ। कुन्ता आछ, अस्ति कुन्तासँग बनाएको भिडियो साथीहरू डिलिट भएछ, डिलिट भएछ। ओइ कुन्ता हेलो भन न। हाई। अब म लुगा धुन्छु साथीहरू, अल्छी लागेर आछ। मेरो छोरीले सुरु गरिदिइसक्यो। ल साथीहरू, मैले चाहिँ साबुन सरफ लगाइसकेँ, ज्याकेट धोयो अनि तन्नहरू धोएर पनि सुकिसक्यो। मौसम चाहिँ अलिक खुलेको जस्तो जस्तो छ, त्यही भएर लुगा यो साबुन मार्दा, यति लुगा साबुन मार्दा मात्रै त्यो तन्न सुकिसक्यो साथीहरू। भनेपछि मलाई कति टाइम लाग्यो त? गोटे किन कराएको? अब म पनि यो पनि फटाफट अब पखाल्छु। ल हेर्नुहोस् साथी, पल्लो छेउदेखि यति धेरै यति धेरै यति यता पनि, यताको डोरी पनि। आज लुगा धोएरै दिन गए साथीहरू, लुगा धोएरै। अब म वस्तुलाई पानी खुवाउन जान्छु। सबै भिज्यो भिज्यो साथीहरू। अब म गोठमा जान्छु। पानीले धान कुवायो साथीहरू, धान कुवायो। अब उम्रिनु मात्रै बाँकी छ। कति किसानहरूको बिजोग भयो होला धान काट्नेहरूको, कुनैको त काटेको छैन। पारी पारी सबैले धान काटेछ। पानी पर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि काटेको एउटा कुरा जिद्दी गर्ने मान्छेहरूले। साथीहरू, म चाहिँ अहिले गोठमा घाँस हाल्न आएको, किनकि मेरो आमा हिजो नै माथि गएको, अनि हिजोदेखि नै म एक्लै थियो साथीहरू, म एक्लै थियो। सक बोटमास पनि यस्तो कालो भइसक्यो साथीहरू। होइन न, उम्रिनलाई एकदम तयार भएको छ भटमास झरे। बोट बोटमा यस्तो भइरहेछ। होइन, आज यो डोजर कहाँ हिँडेको त? चेनवालालाई के भन्छ साथीहरू? अर्को पाङ्रा भएको चाहिँ म जेसिबी भन्छु, तपाईँहरू चाहिँ यसलाई के भनिन्छ? म चाहिँ डोजर भन्छु। कुन्ताको बाबा रहेछ सायद, कुन्ताहरूको खेत खन्ने भन्थ्यो, त्यही हिँड्यो होला।